नमस्कार, फेरि पनि म सन्तोष एसपी सर। आजको भिडियोमा हामी स्टेप 2 पार्ट 3मा रहेर अल्कोहल टपिक्समा रहेर डिस्कस गर्नेछौँ र अल्कोहल टपिक्सको इथाइल अल्कोहलमा हुने रियाक्सनहरू, इम्पोर्टेन्ट रियाक्सनहरू मेन गरेर हामीले आज फोकस गर्नेछौँ आजको टपिक्समा। हेर्नुहोस्, सजिलो तरिकाले मैले इथाइल अल्कोहलबाट के के प्रोडक्ट, कस्तो कस्तो कन्डिसनमा के के प्रोडक्ट बन्ने छ त भन्ने कुरा सजिलो स्टेपमा बुझाउने कोसिस गरिरहेको छु। सबैभन्दा फर्स्ट स्टेपमा हेर्नुहोस्, इथेनोल, जसलाई चाहिँ कार्बोक्सिलिक एसिड कङ सल्फ्युरिक एसिडको प्रेजेन्समा रियाक्सन गर्यो भने प्रोसेस इस्टेरिफिकेसन भएर प्रोडक्ट बन्न जान्छ इस्टर। अब इस्टर भन्दा अल्कोहलबाट एच ग्रुप र एसिडबाट ओएच ग्रुप निकालेर एउटा इस्टर बनाइदिनुहोस् यहाँ, जुन हामीले अगाडि टपिक्समा पनि इस्टर बनाइसकेका छौँ। यसरी अल्कोहलको यो ग्रुप जोडिदिनुहोस् र नेम हुन्छ इथाइल इथेनोएट। इस्टरलाई भन्दा अल्काइल अल्केनोएट नेमिङ हुन्छ इथाइल इथेनोएट। अब त्यस्तै गरी कम्पाउन्ड बी चिन्नु छ SOCl2, thionyl chloride. यदि अल्कोहलमा युज गरेको छ थायोनाइल क्लोराइड भने ओएच ग्रुपलाई रिप्लेस गरिदिन्छ हेलोजनले र बन्न जान्छ हाम्रो यहाँ सरी क्लोरोइथेन, हेलो अल्केन बन्न जान्छ। त्यस्तै PCl3, PCl5, कुनै पनि रिएजेन्ट छ यहाँ PCl3 अथवा PCl5 भन्ने रिएजेन्ट छ भने पनि ओएच ग्रुपलाई रिप्लेस गरिदिन्छ सिएल ग्रुपले र बन्न जान्छ chloroethane. That compound is chloroethane. Chloroethane र कुनै पनि कम्पाउन्डमा ZnCl2 HCl हालेर रियाक्ट गरेको छ भने पनि हेलोजनले सिएललाई ओएचलाई रिप्लेस गरिदिन्छ र प्रोडक्ट बन्छ सेम हेलो अल्केन। अब सिमिलरली कुनै पनि अल्कोहललाई कपरसँग 300 डिग्रीमा हिट गरेको छ भने, कपरसँग 300 डिग्रीमा हिट गरेको छ भने डिहाइड्रोजिनेसन, अल्कोहलबाट हाइड्रोजन ग्यास निकालिदिन्छ, मात्र हाइड्रोजन ग्यास, र प्रोडक्ट बन्न जान्छ यहाँ एल्डिहाइड। सेम कार्बन नम्बर भएको एल्डिहाइड बन्छ र हाइड्रोजन ग्यास निस्किन्छ। त्यही भएर प्रोसेसलाई भनिन्छ डिहाइड्रोजिनेसन। हाइड्रोजन ग्यास निस्किने भएर डिहाइड्रोजिनेसन र यसरी बन्छ इथेनल। यदि यहाँ 2 डिग्री अल्कोहल भइदिएको भए, सेकेन्डरी अल्कोहल भइदिएको भए कपर HCl, sorry copper 300 डिग्रीमा हिट गर्दा प्रोडक्ट बन्थ्यो किटोन। याद गर्नुहोस्, प्राइमेरी अल्कोहलले एल्डिहाइड फर्मेसन गर्छ भने सेकेन्डरी अल्कोहलले किटोन फर्मेसन गर्छ। सिमिलरली अल्कोहल इथेनोललाई अक्सिडाइजिङ एजेन्ट KMnO4H+ यस्ता अक्सिडाइजिङ एजेन्टले अक्सिडेसन गर्यो भने प्राइमेरी अल्कोहल अक्सिडाइज्ड भएर जहिले पनि एल्डिहाइड बन्छ र फर्दर अक्सिडेसन हुन गयो भने चाहिँ कार्बोक्सिलिक एसिड बन्छ सेम कार्बन नम्बर भएको। भने सेकेन्डरी अल्कोहल भइदिएको भए फेरि किटोनमा अक्सिडाइज हुन्थ्यो। विचार गर्नुहोस्, डिहाइड्रोजिनेसन हुँदा पनि primary alcohol aldehyde same carbon number र secondary alcohol ketone same carbon number भने अक्सिडेसन हुँदा पनि प्राइमेरी अल्कोहल अक्सिडेसन हुँदा एल्डिहाइड, सेकेन्डरी अल्कोहल अक्सिडेसन हुँदा किटोन। अब के याद गर्नुहोस्, एल्डिहाइड अथवा किटोनको रिडक्सन हुँदा, एल्डिहाइड रिडक्सन हुँदा, अब याद गर्नुहोस् है, यसलाई AlH4ले रिडक्सन गर्यो भने फेरि अल्कोहल बन्छ, किटोनलाई रिडक्सन गर्यो भने सेकेन्डरी अल्कोहल बन्छ। Oxidation and reduction process is the reverse process, यो याद गर्नुहोस्। Primary alcohol aldehyde, secondary alcohol ketone, याद गर्नुहोस्। अब अल्कोहललाई सोडियमसँग रियाक्ट गर्यो भने हाइड्रोजन ग्यास रिलिज हुन्छ र एसिडिक क्यारेक्टर सो गर्छ र एउटा साल्ट बन्न जान्छ यहाँ CH3CH2ONa, sodium इथोअक्साइडसँग hydrogen gas पनि रिलिज हुन्छ, त्यही भएर यसले एसिडिक क्यारेक्टर सो गरेको हुन्छ। अब हामीले अल्कोहललाई कङ सल्फ्युरिक एसिड 170 डिग्रीमा हिट गऱ्यौँ भने डिहाइड्रेसन प्रोसेस भएर, जहाँबाट वाटर मलिक्युल इलिमिनेट भएर ओएच र एउटा एच वाटर मलिक्युल निक्लेर यहाँ डबल बोन्ड फर्मेसन हुन्छ। प्रोसेस डिहाइड्रेसन भएर चाहिँ यहाँ के बनिन्छ त? प्रोडक्ट अल्कोहलबाट इथिन भन्ने प्रोडक्ट बनिन्छ, इथिन। अब सेम प्रोसेस 140 डिग्रीमा भइदिएको भए, 140 डिग्रीमा भइदिएको भए याद गर्नुहोस्, इथर फर्मेसन हुन्छ। इथो अक्जी इथेन, दुईवटा इथाइल ग्रुप ओमा जोडिन्छ, आरओआर, इथरको फर्ममा फर्मेसन हुन्छ। डिहाइड्रेसन प्रोसेस नै हुन्छ, त्यहाँ पनि वाटर नै निस्किन्छ, तर इथो अक्जी इथेन यस्तो इथर भन्ने प्रोडक्ट बनिन्छ यदि टेम्परेचर 140 डिग्रीमा भयो। त्यो टेम्परेचर याद गर्नुहोस्, 160देखि 170 डिग्रीमा डिहाइड्रेसन हुँदा अल्किन, 140 डिग्रीमा डिहाइड्रेसन हुँदा ether। Similar process Al2O3, एलुमिनामा पनि 350 डिग्रीमा हिट गर्नुभयो भने, इथेनोललाई 350 डिग्रीमा हिट गर्नुभयो भने अल्किन, अघि जस्तै भने जस्तै इथिन भने 250 डिग्रीमा भयो भने, यसको 250 डिग्रीमा टेम्परेचरमा हिट गऱ्यो भने फेरि ether। 350 ethene, 250 ether। Temperature याद गर्नुहोस्। अब इथेनोल एउटा त्यस्तो प्राइमेरी अल्कोहल हो जसले आयोडोफर्म टेस्ट देखाउँछ। आयोडिन र एनएओएचसँग रियाक्ट गर्दा येल्लो क्रिस्टल CHI3, आयोडोफर्मको yellow crystal formation गर्न सक्ने प्राइमेरी अल्कोहल एउटा मात्रै छ, याद गर्नुहोस्, नोट गर्नुहोस्, इथाइल अल्कोहल, जसलाई आयोडिन र एनएओएचसँग रियाक्ट गर्दा आयोडोफर्म भन्ने प्रोडक्ट फर्मेसन हुन्छ जे। अब इथेनोललाई यो इथेनोइल क्लोराइडमा पनि एसाइल ग्रुप छ, जस्तै यहाँ एसाइल ग्रुप थियो, त्यस्तै एसाइल ग्रुपले यहाँ रिप्लेस भएर सिमिलर टाइपको इस्टर फर्मेसन हुन्छ। त्यसरी नै एसाइल ग्रुप र यहाँ अर्को अक्जी ग्रुप एडिसन भएर इस्टर फर्मेसन हुन्छ। के भन्ने ठाउँमा पनि ए को जस्तै प्रोडक्ट हुन्छ इस्टर। यसरी हामीले इथेनोलबाट एबिसी हुँदै केसम्म हुने प्रोडक्ट जान्यौँ भने यसले अल्कोहलको टपिक्सलाई धेरै नै हेल्प गर्छ। र हामीले यो स्टेप टूमा यसलाई सर्टकट समरी बनाएर डिस्कस गरिरहेको छौँ। अब यसैलाई एनइबीको क्वेसनमा कसरी, कुन प्याटर्नमा, कुन मोडेलमा आउँछ भन्ने कुरा नेक्स्ट भिडियोमा हामी डिस्कस गर्नेछौँ। यति बेलासम्म तपाईँले यो भिडियो हेर्नुभयो, यसको केही प्रोफिटहरू लिनुभयो होला। केही सजेसन भए कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला र भिडियोलाई सब्सक्राइब गर्नुहोला। आउँदै गर्नुहोस्, बिस्तारै बिस्तारै यो 12 स्टेपले हजुरहरूलाई काम गर्नेछ। Thank you, by, नमस्कार।